सुन काण्डले देश तताइरहँदाखेरि नेपालमा भएका अहिलेसम्मको सुन तस्करी घटनाहरूको नालीबेली तपाईहरूमाझ राख्दैछौँ। हामीले राजादेखि नेतासम्मका कुण्डली खोलेका छौँ। योभन्दा अगाडि 100 किलो सुन तस्करीको सेरोफेरोमा देखिएका केही अचम्मका दृश्य र दृष्टान्तहरू तपाईमाझ राख्दैछौँ। पहिलो आश्चर्य, तस्करी भएको दिन भन्सार कार्यालयका प्रमुख र विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख दुवै बिदामा बस्छन्। दोस्रो अचम्म, दीपक मल्होत्राको समाचार र फोटो छापिँदा ओलीको टाउको दुख्छ। दीपक मल्होत्राको र ओलीको कनेक्सन र कुण्डली के छ हामीले भिडियोमा निकालेका छौँ। तेस्रो अचम्म, अर्थ, गृह र नागरिक उड्डान मन्त्रालयको समन्वय बिना असम्भव तस्करीमा नागरिक उड्डान मन्त्रीले हाम्रो मन्त्रालयसँग सम्बन्धित छैन भनेर हात झिक्छन्। चौथो अचम्म, सुन एक्सरेमा डिटेक्ट हुन्छ तर कर्मचारीले डिटेक्ट भएको चिन्दैनन्, देख्दैनन्। पाँचौं अचम्म, कृष्ण बहादुर महरा बाबु छोरा फेरि संलग्न भएको पुष्टि हुन्छ तर पक्राउ पर्दैनन्। छैटौं अचम्म, अर्थमन्त्री भन्छन् आफूले पुरस्कारको व्यवस्था गरेकोले सुन समातियो। सातौं अचम्म, जति पनि सुनका मुद्दा अदालत पुगे अदालतले राजस्व चुहावटकै नाममा टार्ने गरेको छ। आठौं अचम्म, 35 तोला सुनसहित पक्राउ परेका नेपाल प्रहरीका डीएसपी ठकबहादुर केसीलाई प्रहरीले सेवाबाट बर्खास्त गर्ने हेडक्वार्टरले गरेको सिफारिस गृह मन्त्रालयमा अड्किएर बसिया छ। अब हामी मुख्य विषयवस्तुतिर लागौं। सुन तस्करी नेपालका लागि नयाँ घटना भने पक्कै होइन। सुन काण्डको लामो इतिहास छ नेपालमा। सिरियल किलर चार्ल्स सोभराजले कुनै बेला भनेका थिए, नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट म हात्ती पनि छिराइदिन सक्छु। उनले यस्तो किन भने भन्ने कुरा चरण चरणमा प्रमाणित हुँदै आएको छ। सुन काण्डमा गृह मन्त्रालय र अर्थ मन्त्रालयको मिलेमत्तो बिना यो सम्भव नहुने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन काण्डको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राख्दै सदन अवरुद्ध गरेको छ। साथै गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेको छ। अर्थ, गृह र नागरिक उडान अर्थात् प्रहरी, भन्सार र अध्यागमन यी तीनवटा सरकारी संयन्त्र बीच समन्वय बिना एयरपोर्टबाट सुन तस्कर गर्न असम्भव जस्तै हुन्छ। तर नागरिक उडान मन्त्री सुदन किराँतीले सुन काण्ड हाम्रो मन्त्रालयसँग सम्बन्धित नरहेको भन्दै हात झिकेका छन्। यसको जिम्मा अर्थ मन्त्रालयले लिनुपर्ने उनको दाबी छ, जबकि आउने जाने व्यक्तिको रेकर्ड राख्ने जिम्मा अध्यागमनको हो। अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा करिब 800 किलो सुन अवैध रूपमा एयरपोर्टबाट भित्रिएको छ र समातिएका छन्। तपाईँ आफै कल्पना गर्नुहोस्, नसमातिएका कति के के होलान्, कति पटक तस्करी भयो होला। 2075 सालदेखि लाइभ मोनिटरिङ सिस्टम ल्याइएको छ, जसमा 24 घण्टा रेकर्ड गर्न मिल्ने, हेर्न मिल्ने सीसीटीभी फुटेज प्रत्येक विमानस्थलमा जडान गरिएको छ। जुन सिस्टम एयरपोर्टको प्रमुखको कार्यकक्षमा पनि छ, अर्थ मन्त्रालयमा पनि छ, भन्सार विभागका महानिर्देशकको कार्यकक्षमा पनि छ। त्यही सिस्टम मार्फत सामान आवत जावतमा निगरानी राख्न सयौं कर्मचारीहरू खटिएका हुन्छन्, तर अर्बौंको सुन छिर्दा उनीहरूको आँखा पर्दैन। तर खाडीमा काम गरेर आफ्नो कमाइबाट ल्याएको आधी तोला सुनमा उनीहरूको आँखा गाडिन्छ। सुन तस्करीकै लागि अनुकूल बनाइदिन यो प्रणाली ल्याएको प्रश्न देखिन्छ। विगतकै कैयौँ सुन तस्करी घटनामा वामदेव गौतम, काङ्ग्रेस नेता खुमबहादुर खड्का, राप्रपाका नेता रविन्द्रनाथ शर्मा हुँदै माओवादी नेता कृष्णबहादुर महरा आदिको नाम मुछिएको हो। अदालतमा मुद्दा पर्यो तर कारबाही कसैलाई पनि भएको छैन। यसरी हेर्दा यहाँ सरकारी संयन्त्र, कर्मचारी, प्रहरी प्रशासन, नेता तथा वकिल, न्यायाधीश सबै तस्करको पक्षमा खम्बा झैँ उभिएको प्रश्न देखिन्छ। सकभर कसैलाई पक्राउ नगर्ने, पक्राउ परे अदालत पुग्नै नदिने, पुगेको खण्डमा अदालतबाटै छामछुम पारिने, राजस्व चुहावटकै नाममा केही जरिवाना तिराएर तस्करलाई उन्मुक्ति दिने इतिहासले यसै भन्छ। 2070 सालमा तत्कालीन प्रहरी प्रमुख उपेन्द्र कान्त अर्यालको अगुवाईमा अपरेसन अक्टोपस नामको गोप्य अपरेसन चलाइन्छ र केही दिनमै 19 किलो सुन लगानीकर्ता सहित समाउँछन्। केस अदालत पुग्छ, पैसा र शक्तिको चलखेल फेरि सुरु हुन्छ। वस्तुनिष्ठ प्रमाण नदेखिएकाले सङ्गठित अपराध हुन सक्दैन भनी अदालतले सङ्गठित अपराध हो भनिदिएको भए अर्थ, गृह, नागरिक उडान सबै मन्त्रालय अनुसन्धानको दायरामा तानिन्थे। प्रहरी प्रशासनले अनुसन्धान सङ्गठित अपराध अनुसार नै चलाइरहेको हुन्छ। सोही क्रममा निकै नै चर्चित काण्ड 33 किलो सुन प्रकरणको पर्दाफाश हुन्छ। प्रहरीले तस्कर सहित 33 किलो सुन बरामद गर्छन्। त्यो बेला सरकारमा थिए केपी शर्मा ओली। 33 किलो सुन काण्ड यानि गोरे काण्डबारे अनुसन्धान गर्न सरकारले आयोग गठन गर्छ। यही बीचमा सुन तस्करहरूबीच भागबण्डा नमिलेको न्युमा सनम शाक्यको हत्या हुन्छ। गोरे यानि चुडामणि उप्रेती आफ्नो पनि हत्या हुन सक्ने भन्दै प्रहरी सामु आत्मसमर्पण गर्छन्। प्रहरीले उनको बयान लिन्छ, मुद्दा अदालत पुग्छ। तर अदालतले सुन नभेटिएको, खास अपराधी पत्ता नलागेको, एक्लै आत्मसमर्पण गरेको भन्दै अदालतले सो मुद्दा फासफुस गरिदिन्छ। सरकारले गठन गरेको आयोगले प्रतिवेदन सरकारलाई बुझाउँछ। त्यसपछि नाम आउँछ ठुला व्यापारी दीपक मल्होत्राको, जसलाई केपी शर्मा ओलीको दाहिने हात र एमाले पार्टीको प्रमुख चन्दादाता मानिन्छ। आफ्नो मान्छे तानिएपछि ओली सरकारले यसको अनुसन्धान र कारवाही अगाडि नबढाउन भनेर आदेश जारी गर्छ। अहिले 1 क्विन्टल सुन तस्करी प्रकरणमा एउटा सञ्चार माध्यमले 100 किलो सुन मल्होत्राको हो भन्दै समाचार छापेको थियो। त्यसपछि उनले आपत्ति जनाउँदै पत्रकार सम्मेलन गरेर आफ्नो संलग्नता नरहेको बताएका छन्। तर उनको विगत सुन काण्डले नै भरिएको छ। प्रहरीदेखि राजनीतिज्ञसम्म उनको बलियो पहुँच छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र उनकै हाली मुहाली जस्तै छ। उनको कम्पनी IMS airport सर्भिसले विमानस्थलको नयाँ आगमन कक्ष पार्किङ नै लिजमा चलाउँदै आएको छ। साथै एयरपोर्टको स्टेराइल क्षेत्रमा पनि उनी निकट व्यवसायीहरूले पहुँचको भरमा पसल चलाउँदै आएका छन्। एयरपोर्टभित्रका सबै CCTV camera उनकै नियन्त्रणमा हुन्छन्। गोरे पक्राउ परेपछि थप 6 जनालाई जन्मकैदको फैसला सुनाइन्छ। सुन तस्करीमा होइन, सनम शाक्य हत्या प्रकरणमा। यही प्रकरणमा माओवादी नेता कृष्णबहादुर महराको नाम पनि जोडिन्छ। पछि उनले आफ्नो संलग्नता स्वीकारेपछि आफू सानो माछा रहेको र यो प्रकरणमा आफूभन्दा ठुलो माछा रहेको बताएका थिए। त्यसपछि 2079 सालमा आइपुग्दा चिनिया नागरिक ली हासुङ फ्लाइ दुबईबाट काठमाडौँ एयरपोर्टमा ई सिगरेटले भरिएको लगेजमा सुन फेला पर्छ, उनी पक्राउ पर्छन्। यो घटनामा भन्सार कर्मचारीको साथै माओवादी नेता कृष्णबहादुर महरा र उनको छोरा राहुल महरा जोडिएको कुरा खुल्छ। सिआइबीले अनुसन्धान गरी सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदन अनुसार महरा बाबु छोरा भन्सार विभागका कर्मचारीहरूलाई पटक पटक फोन गरेर भन्सार कार्यालयमा रहेको ई सिगरेट लिलामी नगर्न दबाब दिएको खुल्छ। प्रहरीले महराका बाबु छोरा र सुन आयातकर्ताको चिनिया नागरिक र अरू सम्पर्क सूत्रको टेलिफोन नम्बर सहित उल्लेख गरेको हुन्छ। त्यसपछि 2080 असारको अन्तिममा विमानस्थलबाट हालसम्मकै ठूलो परिमाणमा 1 क्विन्टल सुन बरामद हुन्छ। सुराकीको आधारमा अनुसन्धान विभागले सामान जाँचपास गरेर भन्सार बाहिर ल्याउँदै गरेको अवस्थामा एक भन्सार एजेन्ट राजेन्द्र राई र ट्याक्सी चालक सहित सुन बरामद गर्छ। स्कुटरको पाट पूर्जामा सुन जोडेर ल्याइएको हुन्छ। करिब 1 अर्ब रुपैयाँ बराबरको सुन रेडी ट्रेड प्राइभेट लिमिटेडले स्कुटरको ब्रेक सुभित्र राखेर ल्याइएको थियो। 2 महिनामा करिब 22 पटक यसरी सुन ल्याइएको अनुसन्धान मार्फत पत्ता लाग्छ। विमानस्थल भन्सार कार्यालयका प्रमुखमा सहसचिव अरुण पोखरेल छन्। उनी 17 असारदेखि बिदामा छन्। उनले 17 भदौसम्मका लागि बिदा स्वीकृत गराएका थिए। ढाडमा समस्या भएका भन्दै 2 महिना लामो बिदामा बसेको बारे भन्सार विभागको महानिर्देशकलाई र अर्थमन्त्रीलाई जानकारी गराएका थिए। यस्तै विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक DIG Arjun Chand Thakuri पनि सुन बरामद भएकै दिनदेखि बिदामा थिए। अनुसन्धान विभागले सोह्रखुट्टेमा रहेको एक घरमा रेडी ट्रेडर्सको गोदाममा छापा मार्छ। त्यस क्रममा कम्तीमा 66 कार्टुन ब्रेक सु र 2वटा सुटकेस बरामद हुन्छ। साथै 1162 किलो ब्रेक सु बरामद हुन्छ। गोदामभित्र ब्रेक सुबाट सुन पगाल्ने उपकरण एक थान र सुन तौलिने तुला पनि भेटिन्छन्। 2079 चैत्र 19 गते खोलेको कम्पनी रेडी ट्रेडर्सले 2 साउनसम्म 1317 किलो ब्रेक सु आयात गरेको देखिन्छ। हालै बरामद गरेको सुन प्रत्यक्ष प्रसारण गरी पगाल्ने निर्णय सरकारले गरेको छ। सुन नेपालमै खपत हुन्छ वा नेपाललाई ट्रान्जिट बनाएर अरू देशमा सप्लाई गरिन्छ, यो विषयमा पनि चर्चा गरौँ। वैदेशिक रोजगारीबाट फर्किनेहरूलाई भरिया बनाएर पठाएको सुनमा भन्सार लाग्न थालेपछि तस्करहरूले आयातको अर्को उपाय खोजेको देखिन्छ। सुन तस्करी मूलत दुई तरिकाले हुन्छ। पहिलो, नियमित भन्सार छलेर चोर बाटोबाट सुन मुलुक भित्रिन्छ। दोस्रो, अर्को सामान आयात गरेको भनेर त्यसमा सुन लुकाएर पनि ल्याउने गरिन्छ। अहिले समातेको सुन हङकङबाट ल्याइएको हो। हङकङमा प्रति 10 ग्राम सुनको मूल्य 4955 हङकङ डलर अर्थात् 83,698 रुपियाँ छ। नेपालमा त्यो सुन आयात गरेर ल्याउँदा 15% भन्सार लाग्छ। भन्सार नतिरी तस्करी भएर नेपाल सुन भित्रिँदा 10 ग्राममै 13,000 रुपियाँ फरक पर्छ। भन्सार तिरेर आएको 1 किलो सुनभन्दा तस्करी गरेर आएको त्यति परिमाणको सुनको मूल्य 13 लाख रुपियाँ फरक पर्छ। एकै किलोमा 13 लाख रुपियाँ फाइदा हुने भएपछि त्यसको लोभमा तस्करहरूले जोखिम मोलेर तालमेल सेटिङ सबै मिलाएर सुन तस्कर गर्छन्। भारत संसारमा सबैभन्दा धेरै सुन खपत गर्ने मुलुकमध्ये एक हो। त्यसैले त्यो सुन भारत तस्कर गरिँदै थियो भनेर आकलन गर्न सकिन्छ। भारतमा सुनमा भन्सार र GST समेत गरेर 18.45% कर लाग्दै आएको छ। तर त्यहाँ सुनको माग र कर दुवै उच्च भएकाले ठूलो परिमाणको सुन तस्करी भएर भित्रिने क्यानाडा स्थित एक संस्था इम्प्याक्टले जनाएको छ। त्यो संस्थाले भारतमा हुने कुल खपतमध्ये 25% सुन तस्करी भएर भित्रिने प्रतिवेदन पनि सार्वजनिक गरेको थियो। चीनदेखि भारतसम्मका नागरिक यस प्रकरणमा सहभागी भएकाले पनि नेपाल एउटा ट्रान्जिटका रूपमा प्रयोग भएको देखिन्छ। यति ठूलो परिमाणको सुनको मुख्य नायक को हो भन्ने विषयमा रहस्यमय छ। कहिले 33 किलो सुन, कहिले 88 किलो सुन, अहिले त 1 क्विन्टल सुन समातिएको छ। 9 वर्ष यता मात्रै तस्करीमा 650 किलो सुन बरामद हुँदा 706 जना पक्राउ परे पनि मुख्य नायक समातिएको छैन। पछिल्लो प्रकरणमा पनि भन्सारमा कागजपत्र मिलाउने र ओसार पसारमा सहयोग गर्नेहरू पक्राउ परेका छन्। तर नेपालभित्र व्यवस्थापन गरी गन्तव्यसम्म पुर्याउने जिम्मा कसको थियो?
भरिया र करिन्दा मात्र पक्राउ गर्ने तर देशको नाम बदनाम गर्ने ठेकदारलाई कहाँ कतै नेपथ्यमा लुकाउने प्रपञ्च भयो भने अहिलेको अनुसन्धान पनि तमासा मात्र साबित हुनेछ। नेपालमा सुन तस्करी संस्थागत भएको पञ्चायतकालमै हो। राज्य शक्तिको सम्पूर्ण शक्ति दरबारमा केन्द्रित रहेको बेला शक्तिशाली महलहरू बन्ने तस्करीमा योजना कार्यान्वयन गर्ने राजनीतिक र प्रशासनिक संयन्त्र नै परिचालन हुने गरेको थियो। अप्रवासी वर्षौंपछि घर फर्कँदा श्रमिकले साथमा ल्याएका मोबाइलमा आँखा थम्काउने र हात लम्काउने विमानस्थल भन्सारबाट यति धेरै सुन बाहिरिँदा किन निन्द्रामा भन्ने विषय गम्भीर छ। भ्रष्टाचार वा तस्करी जस्ता व्यथितिमा यदाकदा हस्तक्षेप भएपछि जस लिन प्रतिस्पर्धा गर्ने राज्य संयन्त्र बीच उचित समन्वय र अग्रसक्रियता भए यस्ता धन्दामा स्वत कमी आउनेछ। अवैध सुनले राजस्व छल्ने मात्र होइन, देशमा आर्थिक दुष्चक्र पनि निम्त्याउँछ। त्यसैले सरकारले अहिलेको सुन प्रकरणको अनुसन्धानलाई परिणाममूलक बनाउन जोड दिनुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो जानकारीमूलक लाग्यो भने, मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि राखिदिनुहोला। धेरै धेरै धन्यवाद।